र उहाँ प्रमुख कार्यपाल भएर बसिसकेपछि यता तपाईँले देख्नु भएको छ, बोल्नेले बोल्नु पाइरहेको छ, नाच्नु पाइरहेको छ, खेलाडीले खेल्नु पाइरहेको छ, सबै फ्री भइरहेको छ होइन। पहिला बोल्नु पाउँथ्यो, पाउँथेन नि त बोल्नु। आज त फ्रिडम, सबले बोल्नु पाउँछ भन्नुहुन्छ। त्यो तपाईँले देख्नुभयो त एमएलएको इलेक्सन उठ्नु नपाउँदाखेरि रुई कराई गरेर मुर्दाबाद जिन्दाबाद हुँदै नाराबाजी गर्दै हिँडेको र चौकीको क्रेजी, चौकीको भोगी चाहिँ को हो त पाहाडमा? अन्तिम थापा भनेर भन्नुभएको रहेछ। र सायद अनित थापा अन्तिम थापा चाहिँ होइन, सायद यो पालिको इलेक्सन अन्तिम अजय एडवर्ड हुँदैन होला। प्रत्येक बगानमा गएर जुन जुन बगानले बुझाएको छैन उहाँहरूलाई हामी चाँडोभन्दा चाँडो यो श्रमिकहरूको जुन चाहिँ काटिएको पैसा छ यो चाहिँ बुझाइदिनुपर्छ भनेर हामी बताएको हुन्छौँ। यदि उहाँहरूले अनदेखा गरेर फेरि पनि पैसा बुझाउँदैन भने हामी अब तपाईँहरूलाई थाहा छ मार्च अप्रिल सुरु हुन्छ, नयाँ पत्तीको सुरु हुन्छ नि त, अब फेरि सुन त फल्छ नि त। त्यति बेला हामी उहाँहरूलाई बताइदिन्छौँ कि हामीले कस्तो खालको कार्यक्रम गरेको हुन्छौँ। किनभने मैले अघि पनि भने श्रमिकले 18 वर्षदेखि काम गरेर जब 40 वर्ष आफ्नो खुन पसिना आफ्नो जवानी डल्लै दिइसकेपछि उहाँले पाउनुपर्ने एक मुष्टमा पाउने धन भनेको पिएफ ग्रेजुटी, अनि उहाँ नमरिन्जेलसम्म आफ्नो सास रहन्जेल पाउने भनेको पेन्सन। त्यो कारणले गर्दामा हामी अनुरोध गर्छौँ, हामी सम्पूर्ण चिया बगान चलाउने हाम्रो जति पनि मालिकहरू छ, इन्भेस्टरहरू भनौँ, मालिक त हामी नै हौँ। चिया बगान हाम्रो हो, जमिन हाम्रो हो, उहाँहरू इन्भेस्टर हो, तर काट्दैछ, प्रत्येक दिन काटिन्छ र त्यो पैसा चाहिँ किन जम्मा गर्दैन र यसमा चाहिँ कानुन किन लाग्दैन? गरिबलाई चाहिँ कानुन लागेको हुन्छ तर धनीलाई किन लाग्दैन? यो विषयहरूलाई लिएर हामी प्रत्येक बगान बगान घुमेर हामी हाम्रो श्रमिकहरूलाई पनि सचेत गराउँछौँ। साथसाथै जति पनि इन्भेस्टर जो जोले कमान चलाएर बसेको छ उहाँहरूलाई पनि हामी यहाँबाट आज यो प्रेसको मार्फत पनि बताउँदैछौँ। प्रत्येक बगानमा हामी जुन जुन बगानको बाँकी छ त्यो बगानहरूलाई हामी पत्रचार पनि गरेको हुन्छौँ कि मार्च महिनाभित्र हाम्रो श्रमिकहरूको जो जसको पैसा काटेर पनि जुन जुन बगानले बुझाएको छैन त्यो पैसा चाहिँ बुझाउनु सुरु गरेको हुनुपर्छ भनेर हामी पत्रचार पनि गर्छौँ। साथसाथै हामी बगान पनि भिजिट गरेको हुन्छौँ। र अर्को कुरा आयो, यहाँनिर थुप्रै कुराहरू छ बगानको विषय लिएर। खालि ढाँट्ने राजनीति हुन्छ, ढाँटको राजनीति भएर नै आजसम्म हामी कमानवासीले पनि दुःख पाएको, हामी पत्याइ पनि हाल्छौँ। हिजो अस्ति मिरिकमा तपाईँले देख्नुभयो टिङलिङ कमानमा कि अब जनवरी 1 तारिकदेखि केन्द्र सरकारको नेतृत्वमा रहेको बीजेपी पार्टीले 800 रुपियाँ हाजिरा बनाएको छ र अब 1 तारिकदेखि हाम्रो श्रमिकको हाजिरा चाहिँ 800 रुपियाँ हुन्छ भनेको छ। र हामी त एकदमै खुसी आशावादी छौँ। हाम्रो श्रमिकहरूको अब सायद 800 रुपियाँ भयो होला र हामी 17-18 तारिक हाम्रो श्रमिकहरूले खर्च पाउँछ अनि महिनाको 5-6 तारिक 7 तारिक पाउँछ, दुईपल्ट गरेर पाउँछ महिनामा, अनि स्टाफहरूको महिनावारी पाउँछ। र हामी 18-20 तारिकसम्म हामी पर्खेको हुन्छौँ। हामी हेर्छौँ जस जसले आएर बगानमा भनिएको छ कि 800 रुपियाँ हाजिरा जनवरीदेखि भनेर, यदि त्यो 800 रुपियाँ भएन भने त्यो 250 हिसाबले हाम्रो श्रमिकहरूले वेजेस पायो, खर्च पायो भने हामी जसले भनेको थियो उसको घरमा हामी जान्छौँ। किनभने यसरी ढाँट्नुको एउटा सीमा हुन्छ नि त, झुट बोल्ने पनि एउटा सीमा हुन्छ। त्यो कारणले गर्दामा हामी यथार्थवादी हो। हामी त हाम्रो त अध्यक्ष श्रीमान अनित थापाज्यूले नै भन्नुहुन्छ, हामी कर्ममा विश्वास गर्छौँ, कर्म नै हाम्रो सिद्धान्त हो। हामी हाम्रो काम गरेर जान्छौँ, हामी ढाँट्दैनौँ, कसैलाई नढाँटिकन, एक शब्द पनि झुट नबोलिकन राजनीति गर्ने आज पहाडमा अनित थापा नै हो, देखिरहनु भएको छ तपाईँहरूले। र उहाँकै आदेशलाई शिरोपर राखेर हामी पनि ट्रेड युनियन गर्छौँ, हामी ढाँट्दैनौँ। र हामी मैले भनेको छु 18-20 तारिक त हाम्रो श्रमिकको खर्च पस्छ र 800 रुपियाँ पसेन भने जसले भनेको छ उहाँको घरमा 550 रुपियाँ गरेर प्रत्येक दिनको पैसा ल्याउनु त हामी जानुपर्छ है। र सम्पूर्ण खरसाङ, कालिम्पोङ, मिरिक, दार्जिलिङको शक्ति पनि हाम्रो ट्रेड युनियन गर्ने साथीभाइहरू छ, तपाईँहरू पनि तयार बस्नुहोस्, हामी त गएको हुन्छौँ। हाम्रो श्रमिकको खातामा चाहिँ 800 रुपियाँ गरेर पसेको हुनुपर्छ। अहिले चाहिँ 800 रुपियाँ हाजिरा लाग्दै गरेको हुनु पर्यो। र यो विषयहरू थियो।
बगानको विषय लिएर। अनि अब तपाईँहरूले देख्नुहुँदैछ केन्द्रबाट लेबर मिनिस्टरहरू पनि आउँदैछ र तपाईँहरूले हिजो अस्ति मात्रै एउटा वेज कोड हेर्नुभयो, कानुनहरू हेर्नुहोस्, श्रमिक मारा यति डरलाग्दो कानुनहरू बनाउँदैछ। अनि त्यसमा 178, 178 रुपियाँको मिनिमम वेजको त्यहाँ कुराहरू छ, तर यहाँनिर चाहिँ 800 रुपियाँ कुरा। यति साह्रो ढाँट्नु सक्दो रहेछ बीजेपीकोले भनेर चाहिँ हामीले कसरी भन्दाखेरि उहाँको होम मिनिस्टर अमित शाहज्यू 2021 को इलेक्सनमा पनि आएको हो नि त, लेबुङको प्राङ्गणबाट 350 रुपियाँ श्रमिकको हाजिरा भनेर जानुभएको। अब होम मिनिस्टरले भनेको कुरा त भएन। र एउटा कुरो चाहिँ याद गर्नुपर्छ, युनियन गर्नेहरूले, पार्टी गर्नेले सबैले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने यो कमान गभर्मेन्टले चलाएको होइन, यो बगान प्राइभेट लिमिटेड प्राइभेट मालिकहरूले चलाउँदैछ। र यो हाजिरी, वेजेस, सेलेरी, बोनस कम्पनीले दिने हो नि त। र जति बेला पनि हाजिरीको लागि होस्, बोनसको लागि होस्, तपाईँहरूले देख्नुहुन्छ बाइपार्टेट मिटिङ, ट्राइपार्टेट मिटिङ, त्यो कुराहरू हुन्छ नि त। अनि आजसम्म हामीले 19 पल्ट भइसक्यो मिनिमम वेजको मिटिङ बसेको, र त्यो कमिटीको एडभाइजरी एउटा कमिटी बनिएको छ मालिक पक्षबाट, सरकारबाट, युनियनबाट, र त्यसको एउटा मेम्बर, त्यो कमिटीको मेम्बर म पनि हो, मै हो। 18 पल्ट 2014 देखि हामी मिटिङ बस्दै आएको र आजसम्म पनि मिनिमम वेजको फैसला भएको छैन। र यो फैसला नगर्नु केन्द्र सरकार, राज्य सरकार दुईटै सरकारको दायित्व छ। किनभनेदेखिलाई सरकारले डिक्लेयर गरिदिनु पर्ने हो नि त अब त। किन भन्दाखेरि युनियनले सम्पूर्ण उत्तर बङ्गालमा भएको चिया बगानमा जतिवटा पनि युनियनहरू छौँ सबैले हामीले मिलेर 660 हाम्रो श्रमिकको हाजिरी 2015 14-15 तिर हामीले दिएको 660 रुपियाँ हुनुपर्छ भनेर हामीले दिइसकेको छौँ भने आजसम्म त्यो फाइनल हुन सकेको छैन। त्यसले गर्दामा यसमा सबैभन्दा आज दुःख चाहिँ कसले पाएको छ भन्दाखेरि हामीले पायौँ नि त, युनियन गर्नेले पाइरहेको छ, हाम्रो श्रमिकहरूले, हाम्रो स्टाफहरूले पनि पाइरहेको छ। त्यो कारणले गर्दामा चाहिँ हामीले भन्नु खोजेको चाहिँ के हो भनेदेखिलाई हेर्नुहोस्, जुन चाहिँ हामीले मिनिमम वेजको लडाइँ लडिरहेकै छौँ, तर प्रत्येक 3 वर्षमा हाम्रो हाजिरा बढ्थ्यो। हामी मिनिमम वेजको एउटा कमिटी बन्ने आएर कमिटी बनाइसकेपछि हामी त्यहाँनिर लडाइँमा अल्झ्यौँ र त्यसको पनि बेनिफिट कसलाई भयो भन्दा मालिकलाई भयो नि त। 30 रुपियाँ बढ्थ्यो, घरि 42 रुपियाँ बढ्दै थियो, घरि 29 रुपियाँ भएर बढ्दै थियो, तर आज त्यो चाहिँ ठप्प भइरहेको छ। र हाम्रो माग जबसम्म मिनिमम वेजको डिक्लेयर गर्दैन सरकारले भने यो अब हाम्रो फेरि 3 वर्ष भयो त लाग्यो नि त, यो हाम्रो हाजिरा बढोत्तरीको लागि चाँडोभन्दा चाँडो मिटिङ गरेर फेरि 3 वर्षको लागि त हाजिरा बढाउनु पर्यो त, होइन भने के 250मा हामी काम गरिरहनु, 250 पनि कहाँ हो र अहिले 9 रुपियाँ हामीले रासिनको पैसा लगाएर चाहिँ 250 रुपियाँ पाउँछौँ, त्यसमा 30 रुपियाँ पिएफमा काट्दा 220 रुपियाँ हाम्रो हातमा पाउँछौँ अहिले। र यो जम्मै कुराहरू छ। र बगानको विषय लिएर हामी अघि तपाईँहरूलाई अघि पनि बताएँ मैले कि अब हामी घुम्दै गरेको हुन्छौँ, बगान बगान जान्छौँ। हामी 365 दिनमा झन्डै झन्डै 300 दिन हामी हाम्रो श्रमिकहरूको काम गरेको हुन्छौँ। अरू जस्तो हामी टुरिस्ट होइनौँ, हामी अरू चाहिँ टुरिस्टहरू हो। अब इलेक्सन आयो, दुनियाँभरको सुरु भयो, अब कमानको याद आयो, अब फेरि अब मिनिमम वेजको पनि याद आयो, अब सबै कमानवासीको याद आउँछ, उहाँलाई पिएफको याद आउँछ, प्रजापट्टाको याद आउँछ, विभिन्न प्रकारको कमानवासीको घरको याद आउँछ। तर तपाईँले देख्नुहुन्छ 2000 सालमा एसपीडब्ल्यूले एउटा श्रमिकहरूमाथि कालो एग्रिमेन्ट गरेर गयो, त्यो घर नबनाउने। 2012मा आएर 180 दिन डिटिपिएलयुले, गोजा मोमोको ट्रेड युनियनले 180 दिन 9 घन्टा काम, 180 दिन काम गरेन भने एउटा टोक्री धरी नपाउने, दाउराको पैसा नपाउने, छाता नपाउने, तिरपल नपाउने, यस्तो यस्तो एग्रिमेन्टहरू गर्दै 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 आज श्रमिकलाई नाङ्गो झार बनाउने कामहरू गर्दै गयो। र आज फेरि उहाँहरू अब इलेक्सन आयो नि त, अब यहाँ के हुन्छ तपाईँहरूले देखिरहनु भएको छ। यहाँ विभिन्न पार्टी, राजनीतिक पार्टीहरू पनि छ। तर मैले अघि पनि भने, यहाँनिर बनाउने एउटा, भत्काउने सबै। आज एउटा अनित थापाको पछाडि, एउटा राजनैतिक पार्टीको पछाडि सम्पूर्ण दार्जिलिङमा भएको राजनीतिक पार्टीहरू लागि परेको छ। र हिजो अस्ति मात्रै तपाईँहरूले हेर्नुभयो, हाम्रो स्कुलको शिक्षक शिक्षिकाहरू 313 जना हैन, जो चाहिँ सुभाष घिसिङज्यूको टाइमदेखि विमल गुरुङको टाइममा, विनय दाजुको टाइममा त्यही प्रक्रियाबाटै त भोलिन्टियर भएर नै नियुक्ति हुँदै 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 आएको हो नि त। र आज हाम्रो पहाडमा चाहिँ के भयो भन्दाखेरि चाहिँ बाँदरे प्रविधिको बाँदर बेसी भयो, लिडर भन्दा बेसी चाहिँ लिडर चाहिँ हो, तर के हो, बाँदरे लिडरहरू भयो। र हिजो अस्ति तपाईँहरूले हेर्नुभयो तमासा ग्लेनिसमा विदेशी रक्सी बेच्नु त पाउँछ, रक्सी बेच्नु पाएन नि त्यहाँनिर। आबकारी डिपार्टमेन्टले त्यहाँनिर रेड गर्यो, के गर्यो, गर्छ नि। हामीले पनि त कमान बस्तीतिर रक्सीहरू बनाउँछ, त्यहाँ पनि त आएर पुलिस आबकारी विभागहरूले पक्रिन्छ, यहाँ बजारतिर होटेलहरूतिर पनि पक्रिन्छ नि त। त्यसको पनि त एउटा कानुन प्रक्रिया होला नि त, लाइसेन्स हुनु पर्यो, सबै कुरो हुनु पर्यो। त्यो थिएन भने पक्रिन्छ नि। तर त्यो नहुँदाखेरि त्यहाँ पक्रिँदाखेरि धुमधाम रिस, आम्मामामामा कस्तो खालके रिस गर्यो। तर 313 हाम्रो भाइ बहिनीहरू, हाम्रो चेलीबेटीहरूको नोकरी खारेज भयो भन्दाखेरि त पटेका पड्का होला, खुसी भयो त उहाँहरू एकदमै, कति खुसी भयो भन्नुहोस् त। अनि भन्छ पार चाहिँ भैयाको भयो भन्छ नि त, भन्दैन भन्नुहोस् त। यदि पार भैयाको भयो भन्नेहरूले आज हाम्रै दिदीबहिनी, हाम्रै दाजुभाइको नोकरीको लागि चाहिँ आज केस गरेर नोकरी खाने, अनि रक्सी बेच्नु नपाउँदा रिसाउने, हाम्रो दाजुभाइ दिदीबहिनीहरूको नोकरी जाँदा चाहिँ खुसी हुने, कस्तो खालको नेता हो, कस्तो खालको नेता भन्नुहोस् त। अनि मैले हिजो मात्रै यसो हेर्दै थिएँ, उहाँकै एउटा पार्टीको क्याडर एकदमै भन्दै थियो, हाम्रो अध्यक्षलाई कुन खालको जन्तु हो, तपाईँ कसरी टोक्ने हो कुनै के भन्ने कुराहरू गर्दै थियो। अनि मच्छरको कुराहरू गर्दै थियो। अनि उहाँले यस्तो थपडी यस्तो यस्तो गर्दै थियो, यस्तो बजाउने त म त ट्रेनतिर पनि देख्छु, यस्तो यस्तो बजाउने त ट्रेनमा पो हुन्छ त, भाइले ट्रेनमा प्र्याक्टिस गर्नु पो आएको हो के हो, के गरेको भाइ यस्तो, यो के बजाएको यो, म त्यो त बुझिनँ। त्यो कारणले गर्दामा बोल्नुभन्दा अगाडि, एक्टिङहरू गर्नुभन्दा अगाडि बुझेर गर्नु पर्यो नि। किनभने आज 2022मा जब इलेक्सन भयो, इलेक्सन भइसकेपछि एब्सोल्युट मेजोरिटीमा हाम्रो पार्टी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा संस्थापक अध्यक्ष श्रीमान अनित थापाज्यू आज जीटीएमा प्रमुख कार्यपाल भएर बस्नु भएको छ। र उहाँ प्रमुख कार्यपाल भएर बसिसकेपछि यता तपाईँले देख्नु भएको छ, बोल्नेले बोल्नु पाइरहेको छ, गीत नाच्नु पाइरहेको छ, खेलाडीले खेल्नु पाइरहेको छ, सबै फ्री भइरहेको छ होइन। पहिला बोल्नु पाउँथ्यो, पाउँथेन नि त बोल्नु। आज त फ्रिडम, सबले बोल्नु पाउँछ भन्नुहुन्छ नि उहाँले। तर आज एउटा उहाँ त एउटा गरिमाई पोस्ट हो नि त, एउटा जीटीएको प्रमुख, एउटा दार्जिलिङ पहाडको गरिमामय पोस्ट हो नि त त्यो एउटा। र पोस्टमा आज उहाँले छोड्यो भने पनि सरकारले अर्को मान्छे मनोनित गरेर पनि राख्छ नि त। 2017 आन्दोलन पछाडि त मनोनित गरेर राखेको पनि त हो। त्यो कारणले गर्दामा उहाँहरूलाई जीटीए मन पर्दैन पनि भन्छ। फेरि सभासदको भोट अब 16 महिना मात्रै छ भनिरहेको छ, म्युनिसिपालिटीको भोट 1 वर्ष मात्रै छ भन्दैछ। अनि उहाँले भन्छ बाटो पनि छोड्दैनौ, माटो पनि छोड्दैनौ पनि भन्छ। कता हो कता। अनि सम्पूर्ण एउटा गाउँमा आइसकेपछि प्रत्येक समाजलाई चिठी काट्छ, डोनेसन उठाउँछ, एनजिओहरूबाट पैसा ल्याउँछ, चारपट्टि समाजको मान्छेको नङसम्म भाँचिन्जेलसम्म त्यहाँ काममा दल्छ, खुन पसिना चुस्छ। अनि जब सबै बनिसकेपछि चाहिँ पार्टीको झन्डा पो फरफराउँछ फेरि। अनि यहाँनिर चाहिँ कसले चाहिँ आज नौटङ्की, कसले चाहिँ नाटक गर्दैछ त पहाडमा? उसको पैसाले गरेको होइन नि त, डल्लै समाजहरूले पनि सघाइरहेको छ।
आज एनजिओ देश विदेशबाट पैसा आउँछ, त्यो एरियामा फेरि चन्दा उठाएकै छ, नउठाएको छैन, सबैबाट चन्दा उठाउँछ, उठाइरहेको छ त। यस्तो प्रकारले आज जनताको आँखामा धुलो हाल्ने काम चाहिँ कसले गर्दैछ त? र मैले तपाईँहरूलाई यही जग्गाबाट जब ह्याप्पी भेलीमा अजय भाइले खुन छर्केको थियो नि चिया बगानमा, तपाईँले देख्नुभयो नि, त्यति बेला मैले भनेको थिएँ बगानको निम्ति, कमानको निम्ति, गरिबको निम्ति चाहिँ अजय एडवर्ड चाहिँ घातक हो भनेर मैले भनेको थिएँ थिएन भन्नुहोस् त, भनेको थिएँ नि मैले त्यति बेला। किनभने यो मान्छेले गरिबलाई गन्ती गर्दैन, सुट लाउने, टाई लाउने, इङ्ग्लिस बोल्ने मात्रै चाहिन्छ उहाँलाई। देखिरहनु भएको छ। आजसम्म पार्टी सेन्ट्रल कमिटी गठन गर्न सकेको छैन। किन भन्दाखेरि सेन्ट्रल कमिटी गठन गरिसकेपछि सबैको सहमति लिनु पर्यो नि त, त्यो चाहिँ उहाँले चाहँदैन। किन भनेदेखिलाई मैले चाहिँ 2017देखि हामी एउटै जग्गामा बसेर काम गरेको र आज 17को आन्दोलन बिथोल्ने पनि त उहाँ प्रमुख हुनुहुन्छ। किनभने तपाईँलाई थाहा छ, इन्टरलोकेटर भन्दैछ नि अहिले, मध्यस्थकर्ताहरू होइन त्यो, जो चाहिँ सरकारसँग बातचित गराउने। 2017को मध्यस्थकर्ता इन्टरलोकेटर चाहिँ को थियो भन्दाखेरि चाहिँ दार्जिलिङ पहाडमा अजय एडवर्ड भाइ। तपाईँलाई सबै विस्तृत रूपमा थाहा छ, तर बोलेको छैन। र यो कुरा आज मैले बताउँदैछु। किन भन्दाखेरि हामी त्यति बेला जेएनएलएफ र पत्राचार कसले गरेको त, चिठी कसले लेखेको, अनि त्यो चिठी कतिपल्ट संशोधन भयो त्यो त सन्दीप लिम्बू भाइले पनि बताइसकेको छ, र कसको इमेलमा आयो त्यो पनि स्पष्ट थाहा छ, कसको डाइरेक्सनमा भएको थियो त्यो पनि थाहा छ। र चिठी एक्सेप्ट गरिसकेपछि उत्तर कन्यामा मिटिङ भएको, मिटिङ भइसकेपछि त्यहाँनिर सबै कुरा भएको हो नि त। बगान खोल्ने मिटिङ भएको, दार्जिलिङ पहाड खोल्ने मिटिङ भएको, चौकीमा बस्ने कुराहरू भएको हो नि त। अनि दार्जिलिङ पहाडमा दुईवटा व्यवस्था लिएर फर्किनु पर्ने अवस्था भएको होइन उत्तर कन्याबाट, र एउटा थियो HADC, hill area development council, जो चाहिँ जेएनएलएफको भागमा पर्यो, अनि जीटीए विनय तामाङ दाजु र अनि थापाज्यूहरूले लिएर आउनु भएको। हामीले जेएनएलएफले खुसी खुसी लिएर आएको हो त HADC, hill area development council. पछिबाट मात्रै त यस्तो विरोध भयो। कसरी भन्दाखेरि जीटीएकै अन्डरमा प्रत्येक वर्ष 10 करोड पैसा मात्रै दिन्छ भन्दाखेरि चाहिँ यसको विरोध भएको त हो। एक दुईपल्ट आएको बजेटहरू त चलाइयो, त्यति बेला चलेको छ त। अनि त्यो टाइममा चेयरम्यान भयो मोहन घिसिङज्यू, भाइस चेयरम्यान भयो महेन्द्र छेत्रीज्यू। त्यति बेला पनि अजय भाइलाई साइडलाइन गरेको। त्यसको बादमा 19को इलेक्सन भयो, एमएलएको इलेक्सनमा पनि साइडलाइन भयो। तपाईँले देख्नुभयो त एमएलएको इलेक्सन उठ्नु नपाउँदाखेरि रुई कराई गरेर मुर्दाबाद जिन्दाबाद भन्दै नाराबाजी गर्दै हिँडेको। र चौकीको क्रेजी, चौकीको भोगी चाहिँ को हो त पहाडको? त्यसले गर्दामा एकदमै समयमै हामीले आँखा खोल्नुपर्छ। र भाइले भन्दै थियो अन्तिम थापा भनेर भन्नुभएको रहेछ, र सायद अनित थापा अन्तिम थापा चाहिँ होइन, सायद योपालिको इलेक्सन अन्तिम अजय एडवर्ड हुँदैन होला,